नमस्ते, जापानमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ। सोच्नुहोस् त, आफ्नो खाली समयमा यसो मोबाइल चलाएरै अलिकति एक्स्ट्रा पैसा कमाउन र केही नयाँ कुरा सिक्न पाए कस्तो होला? यदि यो आइडिया रोचक लाग्छ भने यो जानकारी काम लाग्न सक्छ। आउनुहोस्, यसको बारेमा अलि विस्तारमा बुझौँ न त। अब एक्स्ट्रा पैसा कमाउने भनेर सुन्दा त मजा आउँछ हैन? तर जब टास्क गर्ने, स्क्रिनसट पठाउने जस्ता कुरा सुनिन्छ, अलिअलि के हो के हो जस्तो लाग्न सक्छ। यो एकदमै नर्मल हो है, सुरुमा सबैलाई यस्तै हुन्छ। तर चिन्ता नगर्नुस्, आज हामी यही कुरा क्लियर गर्न आएका छौँ। यो जङइन्फो जापान भनेको पैसा कमाउने एउटा मसिन मात्रै होइन, त्योभन्दा धेरै हो। यो त जापानमा बस्ने हामी सबै नेपालीहरूको लागि एउटा डिजिटल चौतारी जस्तै हो, जहाँ हामी भेट्छौँ, सिक्छौँ, कुराहरू सेयर गर्छौँ र सँगसँगै अघि बढ्छौँ। ल त, अब कुरा गरौँ हामीसँग जोडिएर खासमा के के फाइदा हुन्छ त। मुख्यतया तीनवटा कुराहरू छन्: आम्दानी, ज्ञान र एउटा राम्रो समुदाय। आउनुहोस्, यसलाई एक-एक गरेर हेरौँ। यहाँ पाँचवटा मुख्य फाइदाहरू छन्। पहिलो त अतिरिक्त आम्दानी, मतलब आफ्नो खाली समयमा ससाना अनलाइन कामहरू गरेर अलिअलि पैसा कमाउने। सायद फोनको बिल तिर्न काम लाग्ला, हैन? दोस्रो, पैसा मात्रै होइन नि, ज्ञान र सिप पनि। डिजिटल मार्केटिङ जस्ता कति नयाँ कुराहरू सिक्न पाइन्छ। अनि जापानको बसाइलाई सजिलो बनाउने जानकारीहरू छँदैछ। र सबैभन्दा महत्त्वपूर्ण, एउटा सहयोगी टिमको साथ पनि पाइन्छ। र सबैभन्दा राम्रो कुरा के हो भने नि, यहाँ कुनै किसिमको प्रेसर छैन। यति बेला काम गर्नै पर्छ भन्ने केही छैन। सबैजना आफ्नै समयको मालिक बन्न सकिन्छ। जब फुर्सद हुन्छ तब काम गर्ने, चाहे दिन होस् वा राति, पुरा फ्लेक्सिबल छ। पैसा कमाउनु त राम्रो कुरा हो, तर हाम्रो लक्ष्य त्योभन्दा पनि ठूलो छ। हाम्रो मुख्य उद्देश्य तीनवटा छन्। पहिलो, जापानमा रहेका हामी नेपालीहरूलाई यो डिजिटल दुनियाँबाट कसरी फाइदा लिने भनेर सिकाउने। दोस्रो, पैसाको बारेमा यानि फिनान्सियल लिट्रेसीको बारेमा जानकारी दिने। र तेस्रो, एकअर्कालाई सहयोग गर्ने एउटा बलियो समुदाय बनाउने। यो तीनवटै कुरा हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। ल, यति कुरा सुनेपछि अब मनमा प्रश्न आउला, ओके, राम्रो लाग्यो, तर जोइन चाहिँ कसरी गर्ने त? प्रक्रिया एकदमै सजिलो छ, जम्मा तीनवटा स्टेपमा सकिन्छ। पहिलो स्टेप, हाम्रो मेसेन्जर ग्रुपमा जोइन हुने, सबै कामको जानकारी, छलफल सबै त्यहीँ हुन्छ। दोस्रो स्टेप, हाम्रो वेब एपमा साइन इन गर्ने, यो चाहिँ काम गर्ने र आफ्नो आम्दानी हेर्ने ठाउँ हो। र तेस्रो अनि एकदमै महत्त्वपूर्ण स्टेप, आफ्नो प्रोफाइल पुरा गर्ने। एउटा कुरा याद राख्नुहोला, तलब र बोनस पाउनको लागि प्रोफाइल चाहिँ अनिवार्य रूपमा पुरा गर्नुपर्छ है। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, पैसाको कुरा, आम्दानी र हाम्रो प्रतिबद्धता। पैसाको मामलामा सबै कुरा एकदमै पारदर्शी हुनुपर्छ, होइन त? त्यसैले आम्दानीको हिसाब किताब कसरी हुन्छ त्यो मजाले बुझौँ। यहाँ आम्दानी दुई किसिमले हुन्छ। पहिलो हो तलब या स्यालेरी, यो चाहिँ हरेक दिन एक्टिभ भएर एउटा सानो काम गरे बापत पाइने फिक्स्ड अमाउन्ट हो। र दोस्रो हो बोनस, यो चाहिँ अप्सनल कामहरू गरेर जति धेरै मेहनत गर्यो त्यति नै धेरै कमाउन सकिन्छ। बोनस पनि फेरि दुई किसिमको हुन्छ। एउटा भयो टास्क बोनस, यो चाहिँ कुनै एप डाउनलोड गर्ने जस्तो काम सक्ने बित्तिकै सिधै त्यही एप वा साइटबाटै पाइन्छ। अनि अर्को हुन्छ विशेष बोनस, यो चाहिँ हामीले यानि जुङ इन्फो जापानले निश्चित कामहरू पुरा गरेपछि थप हौसला दिनको लागि दिने बोनस हो। अघि मैले तलबको लागि एउटा सानो काम भनेको थिएँ नि, त्यो के हो त? त्यसलाई हामी भन्छौँ डिजिटल हाजिरी। कस्तो सजिलो छ भने जसरी हामी अफिस गएर हाजिर गर्छौँ, यो पनि त्यस्तै हो, तर डिजिटल। यो गर्न जम्मा जम्मी 1 मिनट जति लाग्ला। हरेक दिन यो गर्नुभयो भने त्यसैको आधारमा महिनाको तलब हिसाब हुन्छ। ओके, अब अर्को प्रश्न आउँछ, मैले कमाएको पैसा कहाँ हेर्ने त? यसको जवाफ एकदम सिधा छ। आफ्नो सम्पूर्ण आम्दानी, मतलब तलब र दुवै थरी बोनस सबै हाम्रो एपको अर्निङ सेक्सनमा प्रष्टसँग देखिन्छ। अनि एउटा निश्चित रकम पुगेपछि त्यसलाई सजिलैसँग निकाल्न पनि मिल्छ। एकदमै ट्रान्सपेरेन्ट छ। हाम्रो सबैभन्दा ठूलो वचन, हाम्रो कमिटमेन्ट भनेकै इमान्दारी र टिमवर्क हो। हेर्नुहोस्, यो कुनै एकजनाले गरेर हुने काम होइन, यो त एउटा टिमवर्क हो। र टिममा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै इमान्दारी हो। हामी सबैले एकअर्कालाई साथ दिँदै सँगै अगाडि बढ्ने हो। ल, हामीले भन्नुपर्ने कुराहरू लगभग यति नै हो। अब पालो यो अवसरलाई समात्ने। अब किन ढिला गर्ने त? आजै हामीसँग जोडिएर आफ्नो खाली समयलाई आम्दानी र सिकाइको एउटा गजबको अवसरमा बदल्नुहोस्। अनि जाँदा जाँदै एकपटक सोचौँ त, हामी सबैको खाली समयको मूल्य कति होला? त्यसलाई यत्तिकै खेर जान दिने कि त्यसबाट केही फाइदा लिने?
निर्णय हामी आफैले गर्ने हो।